प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारीलाई पुरा गर्नका लागि पर्नुपर्दछ। यसै सन्दर्भमा कालीकोटका स्मारिका पनि त्यहाँको जिल्ला कमिटीले होला निकालेको छ। जिल्ला कमिटीलाई विशेष धन्यवाद छ। मैले ग्रन्थका सबै कुराहरू त हेर्न भ्याएको छैन, तर मलाई खुसी लागेको छ। खुसी के लागेको छ भने त्यस बेलाको परिस्थितिको विश्लेषण गरिएका पार्टीका दस्तावेजहरूलाई यहाँ राख्ने काम भएको छ। र सँगसँगै अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ जससँग हामी पनि जोडिएका छौँ। हुन त पहिलोसँग पनि जोडिएकै हो, त्यो दस्तावेजमा छैन होला, स्मृतिहरूमा आउँछन् होला, संस्मरणहरूमा लेखिन्छन् होला, तर यहाँ अर्को नेकपाकालीन कतिपय दस्तावेजहरू पनि यहाँ समावेश गरिएको छ। त्यसले त्यो बेलाका घटनाक्रमहरूको व्यवस्थित श्रृङ्खलालाई प्रष्ट पार्दछ। हुन त यसभन्दा अघि पनि तीनटा कि कतिवटा पुस्तकहरू त्यस्तै दस्तावेजहरूको सँगालो पातलो पातलो दुईटा तिनटा दुई भाग दुईटा, एउटैमा सबै समेटेको छ क्या र एउटामा थोरै समेटिएको छ क्या, त्यो पनि निस्कि नै सकेको छ। तर यसमा समेट्न सकेको भए ग्रन्थहरूले धेरै कुराहरू समेट्ने थियो, तर निस्किसकेको भनेर कति मोटो बनाउनु भन्ने पनि परेको पनि होला। यस अर्थमा म यसका सम्पादकलाई विशेष गरी, कर्णाली प्रदेशलाई पनि अझै विशेष गरी र सिङ्गो पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यसै सिलसिलामा म एउटा कुरा पनि राख्न चाहन्छु। एउटा अर्को पनि प्रकाशन हामी पनि निकाल्दैछौँ, त्यो पनि नेकपा एमाले प्लस नेकपा कालीन सबै दस्तावेजहरूको, लिखित दस्तावेजहरूको, दस्तावेजमध्ये पार्टीका दस्तावेज मात्रै होइन, त्यसमा राखिएका फरक मतहरू, लिखित रूपमा राखिएका प्रस्तावहरू अनि त्यहाँ भएका अरू विभिन्न नेताहरूले प्रस्तुत गरेका उहाँहरूका धारणाहरू जो लिखितम छन् ती सबैको एउटा सँगालो अब छिटै यही हप्ताभित्र हामी निकाल्न गइरहेका